हेलो साथीहरू, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ म हजुरहरूलाई धान देखाउँदैछु। धान चाहिँ कसरी कटिङ हुँदैछ र कसरी व्यवस्थापन हुँदैछ भनेर। मैले अहिले गरेको रेकर्डिङ चाहिँ चितवनको रामपुरको हो र यहाँ चाहिँ बाली व्यवस्थापन गर्ने टेक्निकहरू चाहिँ मलाई असाध्यै मन पर्यो। हजुरहरूलाई कस्तो लाग्यो त? यतातिर चाहिँ धानहरू सबै काटेर व्यवस्थापन भइसक्यो। हजुरहरूको त्यता चाहिँ के कस्तो छ त? धान व्यवस्थापनको भिडियो बनाइसकेपछि हामीहरू चाहिँ घर छेउकै शारदा नगरमा अवस्थित रानी पोखरीतिर घुम्नतर्फ लाग्यौँ र यहाँ आएर थाहा भयो रानी पोखरी पहिलाको कम्पेरिजनमा चाहिँ अहिले धेरै सुधार गर्नुपर्ने, सरसफाइ गर्नुपर्ने बेला भइसकेको रहेछ। यहाँ चाहिँ ढुङ्गामा खोपेर बनाएको गैँडाको स्ट्याचुहरू चाहिँ मलाई साह्रै मन पर्यो। एउटै ढुङ्गामा दुई तिन थरीको स्ट्याचुहरू बनाएको हजुरहरूले मजाले हेर्न सक्नुहुन्छ। र सबैभन्दा मन परेको स्ट्याचु भनेको चाहिँ मलाई महादेवको हो। साँझ परेको बेलामा यो रानी पोखरी र रानी पोखरीको वरिपरि साह्रै राम्रो दृश्य देखिने रहेछ र यहाँको क्षेत्रफल अनुसार यहाँ व्यवस्थित ढङ्गले एउटा राम्रो पार्क बनाउनु भयो भने चाहिँ त्यहाँको स्थानीयवासी र टुरिस्टहरूलाई चाहिँ अझ राम्रो हुन्थ्यो। यो ठाउँ चाहिँ मलाई साह्रै राम्रो लाग्यो। सुन्दर अनि शान्त वातावरणमा रहेको रानी पोखरी र रानी पोखरीको तलाउ वरिपरि कमलै कमलको फुलहरू छ, तर यहाँ राम्रो व्यवस्थापन भयो भने चाहिँ अझ राम्रो हुन्छ। हामी चाहिँ रानी पोखरीको घुमघाम सकेर अब घरतर्फ लाग्दैछौँ। आउँदै गर्दा बाटोमा हामीले पिङ देख्यौँ र पिङलाई चाहिँ निकै नै राम्रोसँग सजाएर झिलिमिली बनाएको रहेछ र मैले पनि पिङ खेल्नलाई छुटाइनँ, म पनि त्यहाँ एकछिन पिङमा झुलेँ। आजको लागि यति नै र अब फेरि हामीहरू भेट्नेछौँ नेक्स्ट ब्लगमा। हजुरहरूले हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।